Hello everyone, welcome to our YouTube channel Gravicus. मेरो नाम राम शर्मा अनि आज हामीले फेरि नयाँ भिडियो लिएर आएको छौँ डेरिभेटिभको बारेमा। तर आज हामीले पढ्नु पर्यो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ। अब हाइपरबोलिक फङ्सन भनेको के हो तपाईँलाई थाहा छैन भने तपाईँहरूले टेक्स्ट बुकबाट हेर्न सक्नुहुन्छ। आज हामीले यसको डेरिभेटिभ कसरी गर्ने त्यो मात्रै सिक्छौँ। यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू छ, त्यो फर्मुला चाहिँ तपाईँहरूको स्क्रिनमा छ। यो फर्मुलाहरू तपाईँहरूले याद गर्नु पर्यो। यो फर्मुलाहरू याद छ भने तपाईँहरूले इजिली डेरिभेटिभ गर्न सक्नुहुन्छ। हुन त तिन चारवटा भिडियो नै डेरिभेटिभ डेरिभेटिभ भइसक्यो, तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला। तर यो डेरिभेटिभको चाहिँ लास्ट भिडियो हो। अब यो पछि हामीले पढ्छौँ एप्लिकेसन अफ डेरिभेटिभ। त्यसमा हामीले डेरिभेटिभ किन युज गर्ने, डेरिभेटिभ कति बेला युज गरिन्छ त्यसको बारेमा सिक्छौँ। सो आजको फर्स्ट क्वेसन हेरौँ, फाइन्ड the derivative of भनेर दिएको छ। अब हामीले यसमा लग टेन एचएक्स हाइपरबोलिक फङ्सनमा यसरी यो ट्रिग्नोमेट्रिक फङ्सन जस्तै लेखिन्छ, तर यसमा एउटा एच एक्स्ट्रा आउँछ, जस्तै साइन एचएक्स त्यो भनेको साइन हाइपरबोलिक एक्स त्यसरी लेखेर आउँछ। अनि यसको हामीले डेरिभेटिभ गर्न जान्नुपर्छ। अब ट्रिग्नोमेट्रिक फङ्सन र हाइपरबोलिक फङ्सनमा तिनीहरूको फर्मुलाहरूमा एकदम रिलेटेड छ, त्यो पनि तपाईँहरूले ध्यान दिएर पढ्नु पर्यो। सबै कुराहरू याद गर्नु पर्दैन, दुइटैसँग एकअर्कासँग रिलेटेड छ। सो यसको डेरिभेटिभ गर्दाखेरि सुरुमा यसलाई why let गरिदिउँ। त्यसो भए y equal to यो हुने भयो, y equal to log tan hx। यो अलिक राम्रोसँग लेखिएन, y equal to log tan hx। अब यो पछि के गर्नु पर्यो, दुइटै साइड डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए यहाँ आयो dy by dx equal to d by dx। अब यसको डेरिभेटिभ गर्नु पर्यो। अब डेरिभेटिभ गर्दाखेरि तपाईँहरूले के ध्यान दिनु पर्यो, लग छ अनि त्यसपछि भित्र हाइपरबोलिक फङ्सन छ, भनेको यसमा के गर्नु पर्यो, चेन रुल लाउनु पर्यो। लग भित्र अर्को फङ्सन छ। अब तपाईँहरूलाई यो कुराहरू त आफैले आउनु पर्यो, किनकि यहाँ कतिखेर चेन रुल लाउने, कति बेला के गर्ने, त्यो सबै कुराहरू अब थाहा हुनु पर्यो, किनकि डेरिभेटिभ क्लास 11 मा पनि पढिसक्यो, अब त क्लास 12 हो। यो बेसिक कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। तर पनि मैले यसमा चाहिँ चेन रुल लगाएर हेरिदिन्छु, तर तपाईँहरूले यो डाइरेक्टली कति आउँछ थाहा हुनुपर्छ, किनकि यो फङ्सनहरू त अब एकदम सिम्पल फङ्सन भयो। त्यसो भए यहाँतिर डी यसलाई लेख्न मिल्यो लग टेन एचएक्स। अब चेन रुलको लागि के हुनु पर्यो, जस्तै लग एक्सको डेरिभेटिभ थाहा छ 1 बाई एक्स हो, तर यहाँ लग एक्सको सट्टा लग टेन हाइपरबोलिक एक्स छ। त्यसो भए यहाँ हुनु पर्यो d tan hyperbolic x into d tan hyperbolic x upon dx, यसरी गर्न सकिन्छ। त्यसो हो भने अब लग एक्सको डेरिभेटिभ कति हुन्थ्यो, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स। त्यसो भए यसको पनि कति हुनु पर्यो, अब 1 बाई टेन एचएक्स हुनु पर्यो, टेन एचएक्स इन्टु अब टेन हाइपरबोलिक एक्सको डेरिभेटिभ हुन्छ sec square hx, sec h square x, यो हो टेन हाइपरबोलिक एक्सको डेरिभेटिभ। यहाँसम्म गरियो। अब यो पछि यसलाई सिम्प्लिफाई गर्नु पर्यो। अब जसरी साइन थिटा, जसरी टेन थिटा भनेको कति हुन्थ्यो, sine theta upon cos theta हुन्थ्यो, सेम त्यसरी नै टेन हाइपरबोलिक एक्स भनेको यो हुन्छ sine hx upon cos hx। त्यसो भए यहाँ हुनु पर्यो, माथि जान्छ कस एचएक्स अपन यहाँ हुन्छ साइन एचएक्स इन्टु, त्यसरी नै यो सेक एक्स कति हुन्थ्यो, 1 बाई कस एक्स। त्यसो भए यहाँ हुनु पर्यो 1 by cos h square x। Trigonometric र हाइपरबोलिकमा रिलेसन छ, त्यो रिलेसन हेर्दै जानुभयो भने तपाईँहरूले धेरै कम फर्मुला याद गर्नुपर्छ। अब यो पछि हेरौँ त एउटा क्यान्सल आउट हुन्छ, जस्तै यो र यो क्यान्सल आउट भयो एउटा। त्यसो भए यहाँ कति बाँकी भयो, 1 by sine hx into cos hx, यति बाँकी हुन्छ। अब यो पछि तपाईँहरूले एउटा अर्को फर्मुला याद गर्नु पर्यो। यो तपाईँहरूले पढ्नु भएको छ, sine 2 sine theta into cos theta छ भने यसको फर्मुला हुन्छ साइन 2 थिटा। सेम त्यसरी नै अब यहाँ के गर्नु पर्यो, मैले यहाँ तलमाथि 2 ले मल्टिप्लाई गरेँ, त्यसो भए 2 बाई 2 यो भयो sine hx into cos hx।
त्यसपछि यो कति हुनु पर्यो? साइन एच टु एक्स हुनु पर्यो। जसरी यहाँतिर 2 sine theta into cos theta भनेको साइन टु थिटा हुन्छ, सेम त्यसरी नै यहाँतिर 2 sine hx into cos hx कति हुनु पर्यो? Sine h two x. त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो 2 by sine h two x। अनि त्यसो भए अब यो भनेको के हो? वान अपन साइन जस्तो भयो। त्यसो भए कति हुन्छ? कसेक हुन्छ। त्यसो भए यो हुनु पर्यो 2 cosec h two x। So यो फङ्सनको डेरिभेटिभ यो भयो। नेक्स्ट क्वेसन हेरौँ। अब यसको डेरिभेटिभ निकाल्नु पर्यो। अब तपाईहरुलाई यति धेरै डेरिभेटिभ गरिसक्यो, अब डाइरेक्टली आउनु पर्यो कि कति डेरिभेटिभ हो भनेर। त्यो सिम्पली डिवाई बाई डिएक्सहरू यस्तो लेख्नु पर्ने, डाइरेक्ट थाहा हुनु पर्यो कति डेरिभेटिभ आउँछ भनेर। जस्तै यसको डेरिभेटिभ कति हुनु पर्यो? डिवाई बाई डिएक्स, अनि यहाँ d by dx e sine. अब यति लेखेपछि तपाईँहरूले अब त्यो चेन रुल लाउनुपर्छ, यो गर्नुपर्छ, त्यो यहाँ लेखिराख्नु पर्ने कि डाइरेक्ट के गर्नु पर्यो, यसको डेरिभेटिभ कति हुन्छ त्यो लेख्न सक्नु पर्यो। त्यति फास्ट हुनु पर्यो कि तपाईँहरू अब, किनकि धेरै नै डेरिभेटिभ गरिसक्यो। जस्तै हामीलाई के थाहा छ, ई पावर एक्सको डेरिभेटिभ कति हुन्छ? ई पावर एक्स नै हुन्छ। त्यसो भए यहाँ लेख्नु पर्यो ई पावर एक्स, तर यहाँ एक्सको ठाउँमा साइन एच एक्स छ, त्यसो भए यहाँ हुनु पर्यो साइन एच एक्स इन्टु, तर यहाँ ई पावर एक्स थिएन, साइन एच एक्स थियो। त्यसो भए के गर्नु पर्यो अब साइन एच एक्सको डेरिभेटिभले मल्टिप्लाई गर्नु पर्यो। अब साइन एच एक्सको डेरिभेटिभ कस एच एक्स, त्यसो भए यहाँ हुनु पर्यो कस एच एक्स। सो यसको एन्सर यो हो। अब यति फास्ट तपाईँहरूले गर्नु पर्यो। यो क्वेसन एकदम सिम्पल छ। मैले यो किन लेखेको भन्दाखेरि तपाईँहरूले कसरी सोच्ने त्यो कुरा हो, फर्मुला के हो र यहाँ के छ। जस्तै यसमा फर्मुला हामीलाई थाहा छ ई पावर एक्सको, तर यहाँ कति छ? साइन एच एक्स छ। त्यसो भए ई पावर एक्स भएको भए डेरिभेटिभ कति हुन्थ्यो? ई पावर एक्स नै हुन्थ्यो। त्यही भएर यहाँ ई पावर एक्स छ, त्यसो भए यहाँतिर ई पावर साइन एच एक्स भयो इन्टु, तर यहाँ साइन एच एक्स छ, त्यही भएर साइन एच एक्सको पनि डेरिभेटिभ गर्नु पर्यो। त्यसको डेरिभेटिभ कति? कस एच एक्स। त्यसो भए यसको डेरिभेटिभ कति हुने भयो त? यो हुने भयो। सो तपाईँहरूले थिङ्किङ डेभलप गर्नु पर्यो, कसरी सोच्ने त्यो कुरा डेभलप हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। यसमा अब सेम पहिला जस्तै कन्डिसन छ। यसमा कस्तो छ? फङ्सन छ, अनि त्यसको माथि फेरि कस्तो छ? फङ्सन छ। अनि योभन्दा अगाडिको भिडियोमा हामीले के देखेको थियौँ भन्दाखेरि कुनै पनि फङ्सन छ भनेको भेरिएबल भएको, अनि त्यसको माथि अर्को फङ्सन छ भने के गर्नु पर्यो? लगको हेल्प लिनुपर्छ। त्यसो भए यो फङ्सनमा पनि के गर्नु पर्यो? अब लग लिनु पर्यो। दुईवटै साइड लग लिने, अनि त्यसपछि बल्ल के गर्न सकिन्छ? डेरिभेटिभ गर्न सकिन्छ। त्यसो भए यहाँ अब के गर्ने होला? दुईवटै साइड लग लिउँ। त्यसो भए यहाँ हुन्छ लग why equal to, अब यो लग लियो भने यो लग एक्स के हुन्छ? तल आउँछ। त्यसो भए यहाँ हुन्छ log x into log cos h x by a, यो हुन्छ। दुईवटै साइड के गर्यो? लग लियो। अब यो पछि के गर्नु पर्यो? अब यो पछि डेरिभेटिभ गरौँ। त्यसो भए यहाँ कति हुन्छ? D by dx log y, यहाँसम्म त सबैलाई क्लियर नै छ। अब यो पछि यहाँ कति हुन्छ? अब डाइरेक्ट सोच्नु पर्यो, लग वाइ छ तर यहाँ एक्स छ, त्यसो भए यहाँ डी बाई डिवाई हुनुपर्छ। अनि लग वाइको डेरिभेटिभ कति हुन्छ? वान बाई why into यो भित्रको वाइ छ, वाइको डेरिभेटिभ कति? Dy by dx. अब यो यसरी डाइरेक्ट सोच्नु पर्यो। अनि यो कसरी आउँछ? बिस्तारै बिस्तारै प्र्याक्टिसमा आउँछ। जति धेरै तपाईँहरूले डेरिभेटिभ प्र्याक्टिस गर्नुभयो त्यति नै फास्ट तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो? आफूले सोचेर किन भएको, कसरी भएको त्यो सब कुरा आइडेन्टिफाई गर्ने, अनि त्यसपछि त्यसरी प्र्याक्टिस गरियो भने डेरिभेटिभ गर्न सकिन्छ। ल, अब यो पछि के गर्न सकिन्छ होला? अब यो पछि यहाँतिर कस्तो छ? दुईवटा फङ्सनको प्रडक्ट छ। अब दुईवटा फङ्सनको प्रडक्ट छ भने के गर्नु पर्यो? प्रडक्ट रुल लाउनु पर्यो। सो लगाइदिउँ प्रडक्ट रुल। फर्स्ट फङ्सनलाई छोडिदिउँ यत्तिकै, into derivative of the second function. Second function यो पुरै के हो? सेकेन्ड फङ्सन हो। यहाँ फङ्सनभित्र फङ्सन छ, फेरि भित्र फङ्सन छ। त्यसो अब डाइरेक्ट गरौँ। यहाँ डाइरेक्टली के गर्न सकिन्छ? सेकेन्ड फङ्सन लगको डेरिभेटिभ वान बाई एक्स हुन्थ्यो, त्यसो भए यहाँ वान बाई Cos h x by a into, अब भित्र के छ? Cos h छ। त्यसो भए cos h x को डेरिभेटिभ कति? त्यो हुन्छ sin h x। त्यसो भए यहाँ हुन्छ sin h x by a, यहाँ भयो sin h x by a किनकि यसको डेरिभेटिभ गरेको हो। तर यहाँभित्र फेरि कति थियो? x थिएन कि, यहाँतिर थियो x by a। त्यसो भए यहाँ x by a को डेरिभेटिभ कति हुन्छ? त्यसको हुन्छ 1 बाई a। त्यसो यो यसको के भयो त? टोटल डेरिभेटिभ भयो। यसमा के गरेको? चेन रुल युज गरेको हो। I hope तपाईहरुले यहाँसम्म बुझ्नुभयो। के गरियो यसमा? सुरुमा log x थियो, log x को डेरिभेटिभ 1 बाई x। त्यसो भए यहाँतिर लेखियो 1 by cos x by cos h x by a into, त्यसपछि यो cos को डेरिभेटिभ गर्नु पर्यो, त्यसको हुन्छ sin h x by a। तर यहाँतिर फेरि के थियो? x by a थियो, x भएको भए चाहिँ सकिन्थ्यो, तर यहाँ कति छ? x by a छ। त्यसो भए फेरि x by a को डेरिभेटिभ गर्दा कति आउँछ? 1 बाई a। त्यसो भए यसको फर्स्ट पार्ट सकियो, फर्स्ट फङ्सनलाई यत्तिकै छोड्यो, सेकेन्ड फङ्सनको डेरिभेटिभ गर्यो। अब यो पछि के गर्नु पर्यो? सेकेन्ड पार्टलाई यत्तिकै छोड्ने। त्यसो भए यो हुन्छ log cos h x by a, second पार्टलाई यत्तिकै छोड्यो, into derivative of the first part. First part कति छ यहाँ? 1 बाई x, किनकि log भनेको 1 बाई x हो डेरिभेटिभ। अब यो पछि के गरौँ? सिम्प्लिफाई गर्नु पर्यो। त्यसो भए 1 by y dy by dx। अब यो sin x by a cos x by a यो कति हुन्छ? tan हुन्छ। त्यसो भए यहाँ हुन्छ tan x log x into tan hyperbolic x by a into 1 by a, यो त छँदैछ, plus log cos h x by a by x, यो भयो। अब यसलाई मिलाइदिउँ, dy by dx equal to यो y उता गएर मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भएपछि यहाँ y हो, तर y भनेको कति छ? यो पुरै फङ्सन हो। त्यसो भए y को ठाउँमा यो लेखिदिउँ, cos h x by a whole power log x into, यसलाई पनि मिलाएर लेखौँ, यो हुन्छ log x tan h x by a by a plus log cos h। So यो यसको के भयो त? डेरिभेटिभ भयो। अब हेर्दाखेरि एकदम लेन्दी देखेको हो, तर तपाईहरुले पुरानो भिडियोहरू हेर्नु भएको छ अनि तपाईहरुलाई डेरिभेटिभको बेसिक्स थाहा छ भने, कसरी रुलहरू एप्लाई गरिन्छ त्यो थाहा छ भने तपाईहरुले यो क्वेसनहरू इजिली गर्न सक्नुहुन्छ। यसमा धेरै केही सोच्नै पर्दैन, रुल्सहरू छ, त्यो रुल्सहरू कसरी हुन्छ राम्रोसँग एप्लाई गर्न जानियो भने डेरिभेटिभको जुनसुकै क्वेसन पनि गर्न सकिन्छ। सो यो के भयो त्यसको डेरिभेटिभ हो। अब हेर्दाखेरि चाहिँ लेन्दी छ, तर क्वेसन गर्न चाहिँ सजिलो छ। Let's look at the last question of the video. आजको लागि यो लास्ट क्वेसन हो। यसमा हेरौँ त के भन्छ, y equal to छ 2 tan hyperbolic inverse छ है, यसपालि इन्भर्स फङ्सन दिएको छ। यसको पनि तपाईहरुले फर्मुला याद गर्नु पर्यो कि डेरिभेटिभ गर्ने टेक्निक सेम नै हो, जसरी पहिले गर्नुहुन्थ्यो सेम त्यसरी गर्नु पर्यो, जस्ट फर्मुला के हुन्छ फरक हुन्छ के। अब फङ्सन अनुसार फर्मुला त फरक हुनै पर्यो। यसमा के गरौँ, दुईटै साइड डेरिभेटिभ गरौँ अनि मार्करले लेख्न छोड्यो, dy by dx दुईटै साइड डेरिभेटिभ गरौँ। त्यसो भए अब मैले के गरेँ, यो टूलाई बाहिर निकालिदिएँ किनकि यो टू कन्सट्यान्ट हो। त्यसो भए यहाँ d by dx of tan h inverse tan x by 2। अब यो पछि तपाईहरुलाई के याद हुनु पर्यो भन्दाखेरि हाइपरबोलिक इन्भर्स छ भने यसको डेरिभेटिभ हुन्छ 1 by 1 minus x square, यो याद गर्नु पर्यो। 1 by 1 minus x square हुन्छ, जस्तै tan inverse x को चाहिँ 1 by 1 plus x square हुन्थ्यो, यहाँतिर माइनस छ, यो एप्लाई गर्नु पर्यो। त्यसो हो भने यहाँतिर भयो 2 हैन, यो 2 त बाहिरै हो। अब के गर्नु पर्यो, यहाँतिर tan hyperbolic inverse x भएको भए फर्मुला के हो, 1 by 1 minus x square. त्यसो भए यहाँ यो फर्मुला एप्लाई गरौँ, यहाँ हुन्छ 1 by 1 minus x square हो, एक्स स्क्वायर, तर x को ठाउँमा यहाँ कति छ, tan x by 2 छ। त्यसो भए यहाँ हुन्छ tan square x by 2। यहाँसम्म क्लियर छ? यहाँ के गर्यो, x को ठाउँमा यो थियो, यसको होल स्क्वायर हुन्थ्यो, त्यो भनेको tan square x by 2 हो इन्टु। तर यहाँतिर यहाँ कस्तो छ, फङ्सनभित्र फङ्सन छ, त्यसो भए फेरि के गर्नु पर्यो, यसको पनि त डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए अब tan x by 2 को डेरिभेटिभ कति हुन्छ और tan x को डेरिभेटिभ कति हुन्छ नि, tan x को डेरिभेटिभ हुनु पर्यो sec square x by 2, यो हुनु पर्यो डेरिभेटिभ। तर अझै पनि भएन, किन भएन, किनकि tan x भएको भए यहीँसम्म सकिन्थ्यो, तर यहाँ कति छ, x by 2 छ। त्यसो भए अझै के गर्नु पर्यो, इन्टु x by 2 को डेरिभेटिभ 1 by 2। So totally यति डेरिभेटिभ हुने भयो। अब यो पछि के गर्नु पर्यो, सिम्प्लिफाई गरौँ। ल त्यसो हो भने 2, अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो 2 र यो 2 क्यान्सल आउट गर्न मिल्छ। जस्तै यहाँतिर 2 छ, यहाँतिर 2 छ, दुइटै मल्टिप्लाई भएर क्यान्सल आउट हुनु मिल्छ। त्यसो भए बाँकी भयो sec square x by 2 by 1 minus tan square x by 2। अब यो पछि तपाईहरुले अब यहाँ इक्वल टु यो होइन, यो फेरि झुकेला यहाँतिर। अब यो पछि जस्तै हामीलाई एउटा फर्मुला के थाहा छ भन्दाखेरि जस्तै sec square theta minus tan square theta कति हुन्छ, 1 हुन्छ। यो 1 हुन्छ भने जस्तै यहाँ sec square थीटाको ठाउँमा कति लेख्न मिल्छ, 1 प्लस tan square theta. त्यसो भए यहाँ कति छ, sec square x by 2 छ। त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो 1 plus tan square x by 2 by 1 plus tan square x by 2। यहाँसम्म क्लियर छ। अनि अब यसको फर्मुला, सरी यहाँ माइनस हुन्छ, अनि अब यसको फर्मुला हुन्छ cos x, यसको फर्मुला हुन्छ cos x। कसरी cos x, जस्तै cos 2 theta छ भने यसको फर्मुला हो 1 plus tan square theta by 1 minus tan square theta, यो हो फर्मुला। तर यहाँतिर कस्तो छ, अब यहाँतिर छ x by 2 भनेको यहाँतिर 2 थीटा हुँदाखेरि यहाँतिर थीटा हुँदो रहेछ, भनेको एङ्गल हाफ हुँदो रहेछ। त्यसो हो भने यहाँतिर जस्तै यहाँतिर x आयो भने बल्ल के हुन्छ, x को हाफ x by 2 भनेको यहाँ जति छ त्यसको डबल हुनु पर्यो, डबल भनेको x by 2 को डबल x। त्यसो भए यसको फर्मुला कति हुनु पर्यो, cos x। So यो फङ्सनको डेरिभेटिभ हुने भयो cos x। So आजको लागि यति नै गरौँ। अब तपाईहरुले यो भिडियोमा कुनै कुरा बुझ्नु भएन, केही कुरा गाह्रो लाग्यो भने प्लिज मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। तपाईहरुलाई कस्तो खालको भिडियो चाहिएको छ त्यो पनि मेन्सन गर्नुहोला, जसले गर्दा मलाई पनि भिडियो बनाउन अलिकति सजिलो हुन्छ।